जहिले खानु कति खानु त्यही रोटी मात्र खाइबस्नु। नै आमा, सेल रोटी खाँदिन म।
पहिला सेल रोटी सकियोस् न, मिठो छ त नि।
साह्रो भइसक्यो रोटी।
ओइ
खाँदिन म, के कति खानु म, कति खानु, सक्दिन अब, दाँत दुखिसक्यो। रोटीलाई आरा लगाउनु लग्यो भने आराले पनि काट्न सक्दैन। त्यो सेलरोटी खाँदिन आमा। तिहार पनि किन आउँछ?
ओइ गङ्गा, चुप, अब चुप। के खान्छस् भन त?
आमा।
के भयो रे सेलरोटी, कस्तो भयो रे? एउटा रोटी पनि तैँले फ्यालिस् भने एक हप्ता होइन एक महिना तँलाई म भोकै राख्छु नि। फेरि खानु मन छैन भने नखा। त्यत्रो महँगो घिउ किनेर बनाएको सेलरोटी।
हो, घिउको बास्ना कहीँ छैन त। कहाँ छ भन्नु त तपाईँ आफै घिउ हो। कक्रक्क परेको रोटी बिहान दिउँसो हो बेलुका कति खानु त्यति साह्रो रोटी म आजको आजमा बरु आलु उसिन्नु त्यो खान्छु, तर रोटी मरी काटे पनि खान्न।
ओइ अब थोरै छ, त्यति सक, त्यति खाना के खा, त्यति खाइसक्न। अन्न फाल्नु हुँदैन के, पाप लाग्छ। अनि बरु आलु इस्कुस सधैँ म तँलाई उसिन दिउँला, खा के, रोटी फाल्नु हुँदैन के, पाप लाग्छ। त्यति खाइसक्न के, खाइसक।
आमा।
खाइसक रोटी।